Welcome back to my vlog साथीहरू, सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। फेरि पनि नयाँ भिडियोमा स्टार्ट गर्दैछु आज फेरि हैन। मेरो छोराले नि हेरिरहँदैछ। गर्मी यति धेरै छ यहाँनिर साथीहरू। आज चाहिँ हामी ठिक परिसकेको आमा छोरा, अनि आज चाहिँ माइती जान आँटेको साथीहरू। अब अघि दिउँसो घाम थियो र घाममा कता जानु भनेर शीतलमा जाऊँ भनेको त यस्तो भइरहेछ दिन। अब भर्सक पानी नपरोस् भन्ने हो, पानी परेन भने चाहिँ ठिकै हो, पानी पऱ्यो भने त गाह्रो हुन्छ है। अरूभन्दा मेरो फुलचुङ छोरा बिच छ नि, अब त्यही भएर हो साथीहरू। अब अघिदेखिको तयार परेको झोला झ्याम्टा भन, अनि अघिदेखिको तयार परेको त्यस्तै हो। अब बस्ने जाने भएपछि लुगा फाटा भन के के हो के के हो, आमामा हैरान भइरहेछ गर्मीले है। फुन्चु गर्मी भएछ यहाँ, फुन्चुलाई फेरि छोड्नै हुँदैन, रुइएर गर्छ पाली हिपिलो। अनि ठिक पर्दा यहाँ हेर्नु नि एक बोरा छ कोसेली, कोसेली नै यहाँ सागहरू बोकेको, सागहरू लाने भएर बोरामा छ। यहाँनिर छ फेरि लुगा, के गरेर लानुपर्ने हो साथीहरू है। झोला झ्याम्टा धेरै छ, के गरेर लानुपर्ने हो होइन। अझै आउँदैछ ब्याग, है नै सकुलबा हुन्छ जस्तो छ साथीहरू। लानु गाह्रो छ है, गाह्रो है, गाह्रो छ। ल है साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ है। यहाँ फुन्चीलाई हावा चिसोले हान्छ सारेर, मार्किनीको भएकै छैन फुन्चुको, त्यही भएर फुन्चुलाई टोपी लगाइदिनु पऱ्यो नि त है। फुन्चु टोपी उता फेरि ल ल ल हालौँ झोला झम्टी, के गरेर लानुपर्ने हो साथीहरू। स्कुलको बसहरू पनि आइसकिसक्यो। हाम्रो चाहिँ सामान त्यहाँ दामी भयो दामी। गर्मी यस्तो छ, हावाले कति हान्ने हो है फुन्चु।
चाबी यहीँ छोडिदिने, तिनवटा माथि गर भनेको थिएँ मैले।
ए लु लगिदिनु नि त अनि, त्यत्रो सामानसँग लान्छ त अब। अहिले यहाँ दिनुभन्दा दिइहाल्छ नि त, नजिकमै छोडिदिनु।
भइगयो त।
ल ल गाइस, अब बाटोमा त भिडियो बनाउनु हुँदैन, अब चाहिँ केही सुन्दैन कि, त्यही भएर माइती पुगेर भेटौँला। मकै खाँदै के खानु त दिँदैन, तानेको तानै गर्छ अहिले त। के खायो? हेर भएर त आपाले मकै छोडाएको होइन।
बेहुली पनि कस्तो कस्तो।
फाइनली गाइस, म चाहिँ अरे हामी चाहिँ दिदीको रुम आइसकेको। भिडियो गर्नु त बिर्सी पो रहेछ। गर्मीले आउने बित्तिकै कता गयो नि दिदी, कता गयो त्यो? अब यहाँ कति 7 बज्न आँटिसक्यो। अब तल घर आमा भएकोमा जानुपर्ने। दिदीलाई चाहिँ साग यहाँनिर दिदीलाई नै साग छोडिदिएको, अनि चिसो चिसो खायौँ अब दिदी चाहिँ खै नानी लगेर कता गयो गयो। अनि अब तल घर जानुपर्ने, आमाले छिटो आऊ भन्नु हुँदै थियो, त्यही भएर। ल है मेरो दिदी, जेठी दिदी, जेठी दिदीको छोरा यहाँ तन्देरी पुगेर।
हेलो गाइस, लाइक सब्सक्राइब गरिदिनु मेरो आन्टीलाई।
म त अहिले पो सम्झेछु। मेरो क्यामेरा कस्तो कस्तो देखेको छ हौ।
योभन्दा कस्तो देख्नुपर्ने त?
ओ my God, मेरो स्कुटी त खतरा टल्किँदो रहेछ त है फोनमा त।
अनि हामी चाहिँ अब यहाँ दिदीको एकछिन निस्केर अब जाने घर, ए जाने घर भन्न आइहाल्दैछ हौ, माइती जाने।
उसलाई यहाँ चाहिँ आउनै हुँदैन ल, के हाल्छ।
अब चाहिँ आमा एक्लै हुनुहुन्छ।
आमा आमा
खुन्चु मामा लाएर खुसी भइस्।
सुयोग त एक वर्ष भयो त हौ नआएको।
अघि त दिदीले बोकेको चुप्प लागेर बसिरहेको,
अब दसैँमा आउँछ। ए क्यामेरा अब भरे
कस्तो पछाडि देखाएको यसलाई चाहिँ के देखाएको?
आफ्नै आफ्नै हौ।
ए म चाहिँ ल
अब तल पुगेर फेरि भिडियो गर्ने हो। अलिक फाइनली गाइज अब माइती घर आइपुग्यो।
नानी वाक्क लाग्यो।
राति नै भयो आज।
खै यो केले उयो ल्याएन
आमा।
Come here. Come here, bro.
बोरा सागको
के भन्नुभएको अङ्कल?
सागको बोरा ल्याएन
सागको बोरा त उहीँ बाहिर राखिदिनु।
यहाँ आमालाई दिनु पर्दैन।
ए खोइ त्यहाँ म त साग हो कि उहाँ छ हौ।
आइयो आइपुग्यो बल्ल बल्ल।
चिसो पनि आउँदैन होला नि त्यो माथिको।
7 बजेछ ठ्याक्कै। अघि बज्न आँटेको थियो।
मासु पनि 440 अरे हौ।
त्यो चाहिँ ढिलो होला नि अब।
ए
आमा हौ, यता कति छ मासुको भाउ?
सस्तो रहेछ, सस्तो रहेछ त।
कोसेली यहाँ हेर्ने हुँदैछ नै अब
त्यसले खान्छ उयसमा खान्छ।
डिक्कीमा।
यो केरातीमा फ्रिजमा हाल्नुपर्छ।
लु छोरीको कोसेली।
छोरीको कोसेली, छोरीको कोसेली साग।
नगर यहाँ डिस्टर्ब हुन्छ।
यो खडेरीमा है साग खानु पाउँदा भिटामिन भिटामिन।
धन्यवाद दिनु न त अनि। धन्यवाद छोरी भनेर।
धन्यवाद। होइन यो चाहिँ
यो त कान्छीको हौ, अन्जुले आएको अचार पठाएको।
ए
हिजोको दादा निस्केको नि त त्यहाँ। 3 मुठा छ यता, अब खै बाँडी हिँड्छ भनेर लक्ष्मीले पठाइदिएको हौ मेरो त।
यो मुन्टा चाहिँ माथि छोडेन,
ओ अनि तिनतिरै छोडेको नि।
अनि निकै पठाएको बिचरा उसको।
मुन्टा फेरि डल्ले आमाले सबैजनाले, मेरो त्यही लट्टे मात्र हो।
मामा, मामा तपाईँको गिटार छ?
यसो जरा डुबाइराख्नु भने अलिकति।
मलाई सिकाउनु न यार। सिकाउन आउँछ तपाईँलाई?
तिमीसँग गिटार छैन, केले प्र्याक्टिस गर्छ?
ल है गाई, चिसो पनि छ है।
लो लो
बजाउनु थाल्नु।
होइन यसरी लडाउनु चाहिँ नपाइ है।
ल हौ
मलाई फेरि किन्यो भने
ल ल ल ल एकदम गुड।
त
सिक्दै गयो भने अल्छी लाग्यो भने फेरि म
कोसेली यस्तै हो।
कोसेली कोसेली कोसेली
त्यो सिक्नै अल्छी लाग्छ क्या।
किन किन्नु बेकार हो।
यस्तै हो कोसेली।
अन्त अब बरु एकचोटि
यतिखेर खडेरीमा साग खानु
अल्छी त लागिहाल्छ नि।
सिकेर किन्ने भनेको क्या।
पाउँदा एकदम खुसी। यस्तै हो कोसेली।
अनि यसो गीत गाउँदा भरे भाइरल हुन्छ कि म पनि भनेर।
हो त कान्छीको
हामी अर्काको गिटार खोजेर अर्काको घर घर गएर सिकेको।
होइन त पछ्याउँदैन आएछ तरकारी बनाए खाने के गर्नु
आफ्नै भयो भने त अल्छी लाग्छ।
यो लक्ष्मी पनि ठिक्क आएको थियो अनि हिँड भनेको नि होला।
अनि त्यही भएर त तपाईँले सिकाउनु अनि किन्छु म भनेको।
अन्त तरकारी खाने बना,
को म बनाऊँ त?
बना, यसले बनाउँछ त मिठो।
अन्त बना
ओ फुलचुङ्गे चाहिँ उसको मामासँग खेल्दैछ।
एकछिन मेरो मोबाइल
अनि के पकायो त सब्जीहरू चाहिँ?
बना। मैले त ओ काकाले बोडी ल्याएको थियो, त्यही बोडी पकाएँ।
खोइ साग हटाउनु।
के अरे ल दुइटा केलाएर
बोडी बोडी घिरौला लट्टे फर्सीको मुन्टा आमै
अन्त लट्टे त यिनीहरूकोमा छ भनेर त लट्टे थोरै नि थियो यता मात्रै।
कता छ
ऊ मेमेले फेरि फर्सीको मुन्टा खाँदा खाँदा वाक्क लागिसक्यो भन्नुहुँदै थियो।
ल यस्तै छ।
र पनि दिइराखिस् त ल त। ए
अँ फर्सीको मुन्टा र साग चाहिँ
उनीहरूको छ अरे, हाम्रो त यहाँ पानीले बगाएर छैन।
ए त्यता निक्लेर आएको भन्छ।
यो के अरे यो सब्जी मात्रै पठाएको।
सब्जी अनि ओइलिन्छ भनेर नि। हेलो साथीहरू, गुड मर्निङ।
साथी होइन नि त, छोरा हो नि।
म चाहिँ हिजै आइपुगेको माइती घर। अनि
ल साथीहरू भनेको साथीहरू।
यो भिडियो पनि अलिक छोटो पनि भयो, त्यही भएर मैले इन्ड गरेको छुइनँ। अब हल्का यहाँनिर माइती घरको म खिच्छु अनि मात्रै भिडियो एन्ड गर्छु। हाम्रो आमै मेहनती हुनुहुन्छ नि त। बिल्ली हे यहाँ नि, यो फुल कस्तो राम्रो देखेको, घडी फुल। अस्ति नै आउँदाखेरि सानो थियो, अहिले मजाले फुलिरहेछ आमैको फुल। अनि यो गुलाबको नि अस्ति त कस्तो राम्रो थियो त, अहिले यस्तो टक्क टक्क छ। यहाँनिर रोपी हिँडेको अरे मरी खै, तर बाँच्छ होला बाँच्नु त अब बर्खामा। आमैले फुल त कति रोप्छ रोप्छ। ए यहाँनिर तर बाँचेको छैन। उफ त्यहाँनिर यो चाहिँ तल्लो घरको फुल यहाँ राम्रो देखेछ, माथिल्लो घरले रोपेको फुल यस्तो छ साथीहरू यहाँ चाहिँ। अनि अब यस्तै छन् हाम्रातिर।
यो चाहिँ ठुल्चुङ्गे उसको आप्पासँग खेल्दैछ साथीहरू। अनि मकै आमाले केलाउनु बाँकी रहेछ मकै। यहाँ हेर्नु कागती, आमाको कागती फलिरहेछ लटरम्मै। तर कस्तो यो साइडमा मात्रै फलेको रहेछ क्या, फेरि उतातिर चाहिँ खै बा खाइसकेको के हो पनि। यहाँनिर यति चाहिँ रहेछ फलेको। अनि यहाँनिर रहेछ फुल मकै। यहाँ मधेसको गरा कत्रो कत्रो हुन्छ नि, एक गराको मकै अरे यो त्यहाँ, यहाँ डोकोमा पनि छ बाहिरको अरे। यो चाहिँ आमाको जाँडहरू पकाउने ठाउँ, चारोहरू पकाउने ठाउँ यस्तो छ साथीहरू। आमाको यस्तै छ हाम्रा माइती गाउँ घरहरू। अनि त्यही भएर आज भिडियो चाहिँ अब छोटो ठिकैको हुन्छ होला सायद। अनि हामी चाहिँ हिजो नै आएको, अब डुलिन्छ होला, एक दुई दिन बसिन्छ होला। साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, मन पराइदिनु होला। मन परेमा मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। फेरि पनि म नयाँ भिडियोमा उपस्थित हुनेछु। आजको भिडियो चाहिँ के भनौँ, हिजोको भिडियो आज म इन्ड गर्दैछु। बाई बाई साथीहरू।